पल शाह, पल शाह, पल शाह, पल शाहको नयाँ धमाकेदार फिल्म मोहरको फेरि नयाँ टिजर आइसकेको छ। विशेष गरी भोलि गीत आउँदैछ र गीतको नयाँ नयाँ पोस्टरहरू आएको आएकै आएको आएकै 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 छ। कस्ता कस्ता पोस्टरहरू आएका छन्, कस्तो अपडेट छ र विशेष गरी यो चलचित्रले साउनको 23 गते कतिको धमाका मचाउला। भिडन्तमा त खुङ्खार खुङ्खार खेलाडीहरू छन्, यता सौगात मल्ल रहेका छन्, त्यसै गरी केही समयपछि फेरि माग्ने राजा पनि पुरा आउँछ र अनि त्यसपछि ढोडाम्ला भनेर बसिरहेका छन्। अब यस्तो अवस्थामा के होला त पल शाहको? के उनले धमाका मचाउन सक्लान्? के यो भिडन्तमा बाजी मार्न सक्लान् अथवा उनको पतन हुन सक्ला? के छ यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र मोहर, यो चलचित्र हेर्नको लागि तपाईँ चाहिँ साँच्चै दिलदेखि भन्नुहोस् है, दिलदेखि भन्नुहोस्, कतिको एक्साइटेड हुनुहुन्छ?
हे म हेर्दिनँ यार यो फिल्म, काम छैन यो फिल्म, कामै छैन भनेर तपाईँहरूले भन्ला भन्ने सोच्नु भएको होला है, तर यो फिल्म हेर्नका लागि म हृदयदेखि नै आतुर छु, एकदमै धमाकेदार तरिकाले प्रतीक्षा गरेर बसिरहेको छु लगातार।
हेर्नु न, काम छैन। ओइ तपाईँले त मलाई तर्साइदिनु भयो यार, तर्साइदिनु भयो।
किन नतर्सिनुहोस् न यार, तर्सिने कुरै छैन नि होइन, बस मजाक त घरिघरि गरेर त पाइयो नि होइन। जे भए पनि पल शाहले होइन एउटा धमाका फिल्म लिएर आएका छन्, देउकी प्रथा। ल हेर्नु त, देउकी प्रथा होइन, अहिलेसम्म धेरै प्रथाका कुरा सुनियो तर देउकी प्रथाको फिल्म सुनेको थियो?
देउकी प्रथा थिएन,
सुनिएको थिएन। तर जमानामा राय समालको फिल्म देउकी चाहिँ सुनिएको थियो होइन, यो देउकी प्रथाकै फिल्म चाहिँ सुनिएको थिएन कि। त्यही भएर पनि यो फिल्मले आगो आँधी तुफान धमाका पटाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
देखिएको छ।
किन भन्दा कथावस्तु एकदमै नौलो छ, बुझ्नुभयो नि। कथावस्तु एकदमै नौलो भएको फिल्म भएपछि दर्शकहरूलाई नि हेर्न एकदमै चासो हुन्छ कि, बुझ्नुभयो नि। त्यही भएर पनि यो फिल्मले त आँधी तुफान लिएर आउँछ भनेर मैले अनुमान लगाउन सक्छु सर।
नौलो कथा लाग्यो तपाईँलाई?
नौलो लाग्यो नि, जस्तो कारसाङमा नौलो खालको कथा थियो, कारसाङ भनेको बोको रहेछ होइन, बोकोलाई कारसाङ भन्दा रहेछन् होइन।
बोको
अब त्योमा नौलो नौलो कथा होइन चलेन भन्दा नि त्यो फिल्मको कस्तो भन्दा फिल्म त धमाका हो त्यो पनि होइन, तर जनावर र मान्छेको बिचको मायालाई अलिकति देखाएको, अलि मान्छेहरूले पचाउन सकेनन् कि सबैले, तर पनि 2 करोड जति कमाएको हो नि त यार होइन र, राम्रो कमाएको हो।
भनेपछि नौलो कथा चलेन त फेरि। हो,
यदि त्यसमा साँच्चै नै मान्छे हुन्थ्यो भने बवाल हुन्थ्यो कि, मान्छेको माया देखाउँथ्यो भने। तर जनावर र अब भनौँ न मान्छेको माया अलिकति पचाउन सक्दैनन्, सबै एनिमल लभर हुँदैनन् नि त, यस्तो हो कि सर।
सही हो, सही हो, सही हो। अनि अब चर्चा गरौँ मोहरको। मोहरको नयाँ गीत आउँदैछ अरे, बवाल आउँदैछ अरे भन्ने सुनिएको छ भोलिको दिनमा। कस्तो आउँदैछ, कस्तो पोस्टर आएको छ, प्रश्न पार्नुहोस्।
यस्तो हो कि मोहरको टिजर आयो, टिजरलाई दर्शकहरूले अलि पत्याएनन् है। टिजर आउँदाखेरि हैट यो फिल्म हो यार भन्ने भयो मान्छेहरूलाई, आफ्नै फ्यानहरूबाट पनि लगभग धोका भएको जस्तो देखियो कि।
किन, कसरी?
किनकि अब भनौँ न 6-6.5 लाख बल्ल भ्युज आयो होला होइन र, भ्युज आएन, ट्रेन्डिङको त कुरै छोडिदिनुहोस्, भ्युज नै आएन। यो पनि भनेका छन् 6 लाख त भ्युज हो कमसेकम।
अनि 6 लाख भ्यू होइन त, 6 लाख भ्यू
पल शाहको सामान्य एउटा म्युजिक भिडियो बनायो भने पनि त्यसमा 10 लाख भ्युज आउँछ। यो त फिल्मको टिजर हो यार, किन नआएको भ्युज भनेर प्रश्न चिन्ह खडा हुन्छ नि त, हो कि नि त? त्यही भएर भ्युज आउनुपर्ने हो फ्यानहरू।
भनेपछि मुफ्तको टिजर पनि हेरेनन् जस्तो भयो।
अनि यस्तो फ्रीको टिजर नहेरेपछि हलमा गएर कसरी फिल्म हेर्छन् त भनेर यहाँ प्रश्न चिन्ह पनि धेरै खडा भइरहेको छ। विशेष गरी फ्यानहरूका लागि एकदमै चुनौती छ है। साँच्चै नै पल शाहका फ्यान तपाईँहरू हृदयदेखि नै पल शाहलाई माया गर्नुहुन्छ भने एकपटक टिजर पनि हेर्नु होला, हलमा गएर फिल्म पनि हेर्नुपर्छ है। त्यसपछि गीत आयो, गीतलाई पनि ठिकठाक मन परायो, लगभग 1 मिलियन भ्युज क्रस गर्यो त्यो गीतले है, जसमा चाहिँ जोडीको रूपमा पल शाह र नीति शाह थिए। तर अब अलिकति फरक टेस्टमा फेरि आउँदैछ, केही धमाका हुँदैछ, केही पटाका हुँदैछ भनेर मैले सोचिरहेको छु। किन भन्दा यसपालि झ्यापुरले पल शाह
रकस्टार पल शाह भनौँ न, झ्यापुले भन्दा नि।
र हाम्रो नेपाली भाषामा झ्यापुरले हो, रक स्टार भनेको अङ्ग्रेजी हेर्नु होइन र, हामीले अलिकति लामो कपाल पालेको मान्छे देख्यो भने झ्यापुरले भनिन्थ्यो, हामीले भाषै त्यही हो नेपालीको। अब अङ्ग्रेजी भनेको रक स्टार हो हेर्नु हो नि, त्यही भएर हामीले झ्यापुरले नै भन्दा ठिक हुन्छ होइन। झ्यापुरले पल शाह, अनि त्यसपछि बेनिसा हमाल। ल हेर्नु है, बेनिसा हमाल आएपछि अब केही न केही गुदी चाहिँ छ है। अलि मलाई नीति शाहमाथि चाहिँ विश्वास लाग्दैन कि, बुझ्नुभयो नि। नीति शाहको मलाई खासै त्यति अभिनय बबाल लाग्दैन, तर बेनिसा हमाल भनेको त फेरि धमाका हुन् है, बबाल हुन् बेनिसा त। अहिलेसम्म उनले गरेको अभिनय नराम्रो भनेको नि पनि छैन कि। छक्का पन्जा 4मा होइन बेनिसा हमालले दीपक राज गिरीसँग धमाका मचाएकी थिइन् होइन, त्यहीँबाट उनी चम्किएकी हुन्, चम्केको चम्कै भएकी छन्। अब कहिलेसम्म चम्किन्छन् त्यो त हेर्न बाँकी नै छ। र अब यसपालि झुमझुम झुम्कीका भन्ने बोलको गीत आउँदैछ है, झुमझुम झुम्कीका होइन भनेपछि यसपालि पुरै हल्का डान्सवाला रुकुमैको होटा भन्ने खालको हुन्छ नि, हो त्यस्तो खालको गीत आउँदैछ कि सर, रुकुमैको होटा भन्ने खालको गीत कि होइन, त्यस्तो खालको गीत होइन, हल्का डान्सवाला के हो, त्यस्तो खालको झुमझुम झुम्कीका बोलको गीत आउँदैछ।
झुम झुम झुम्कीका रुकुम मैकोट गाउनु त एकचोटि।
र झ्यापुरले पल शाह र त्यसै गरी बेनिसा हमालले धमाकेदार होइन पुरै मिथुन डान्स हान्दैछन् यार यसपालि त, मिथुन डान्स हान्दैछन्।
मिथुन डान्स कसरी?
ए पल शाह त नेपालका मिथुनै हुने त नि, डान्समा त मिथुन होइन नि त नि।
हो र? ए हो र? कसरी
ल लगभग लगभग इन्डियाका मिथुन नेपालका पल शाह डान्समा त डेन्जर हान्छ नि त। पल शाहले पनि म्युजिक भिडियोमा देख्नु होइन, सबै चुकु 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 दिन्छन्, पुरै डेन्जर हान्छन्, हात यस्तो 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 डान्स उनको एकदम फेमस हो।
है?
दुईवटा खुट्टा दुईवटा हात एकैचोटि हल्लाउने कोही माइकालाल छ नेपालमा भने पल शाह एकैचोटि चारवटा हल्लाइदिन्छन् कि पल शाहले, त्यस्तो डान्स हान्छन्।
ए आमा, दुईवटा खुट्टा दुईवटा हात पल्साले त्यस्तो डान्स हान्छन्।
त्यही भएर पनि होइन नेपालका मिथुन चक्रवर्ती भन्दा नि फरक नपर्ला है उनलाई, जस मिथुन डान्स उनको डेन्जरै हुन्छन् कि, बुझ्नुभयो नि।
ए हैट हैट, मिथुनसँग तुलना गरिदिनु तपाईँले।
ए बाबा डान्समा मिथुन मिथुन भनेका चान्चुन मान्छे हुनु तपाईँले।
मिथुन त कडा हुन्छ,
धबे डान्स पो नराम्रो हो त, सलमान डान्स नराम्रो हो होइन, हो मिथुन डान्स त डेन्जर हो नि त।
मिथुन डान्स त कडा हो।
सन्दियोल डान्स नराम्रो हो, धबे सन्दियोल सलमान यिनीहरूको डान्स नराम्रो हो, तर मिथुन चक्रवर्ती गोविन्दा यिनीहरूको त डेन्जर हुन्छ नि त डान्स।
मिथुनको त
तिनीहरूसँग तुलना गर्नु भनेको त चान्चुन कुरा हो सर।
मिथुनको डान्स भनेपछि पल्साले बबाल हाने।
पल शाहले त डेन्जर हान्लान् जस्तो लाग्छ है मलाई, किन भन्दा यस्तो तलमाथि क्या हात अनि खुट्टा पनि तल चलिरहेको हुन्छ कि, प्रायः जसो यो उनको चाहिँ एकदम फेमस डान्स हो कि होइन, दिइरहेका हुन्छन् कि डेन्जर।
कस्तो रे एकचोटि त्यो स्टेप देखाइदिनु त एउटा। ओए के कडा हो कडा, सही हो सही हो
अनि गीतमा पनि हेर्नु न, म्युजिक भिडियोमा डान्स गर्दा पनि डेन्जर जोस हुन्छ क्या, आ डेन्जर के मुख आ पुरै डेन्जर गरेर पुरै गरिदिन्छन् कि होइन।
है।
जोस के ए ए आमा भन्ने यस्तो कि पुरै डेन्जर जोस दिन्छन् कि, त्यो चाहिँ मलाई बबाल लाग्छ कि, मलाई जोस आउँछ।
तपाईँलाई हेर्दा पनि जोस आउँछ होला।
अब मैले यहाँ भन्दाखेरि तपाईँहरू अलिक मैले नजानेर तपाईँहरू अलिकति कमेडी लाग्यो होला होइन, तर पल शाहले यस्तो गरिदियो भने कस्तो डेन्जर हुन्छ कि, मायालाई पानको पात भनेर पुरै डेन्जर हानिदिन्छ नि त्यस्तै होइन, त्यस्तो डेन्जर हुन्छ कि।
सही हो सही हो। ए आमा है,
हामीले गर्दाखेरि चाहिँ अलिक सुहाउन्न, तर पल शाहलाई सुहाउँछ कि, त्यस्तो डेन्जर हुन्छ कि।
त्यस्तो है, सही। अनि कस्तो आउँदैछ तँलाई भन्नुहोस्।
अब यस्तो अब लगभग झ्याउरे खालको होइन डान्सवाला गीत आउँदैछ होइन, र पल शाहले होइन यो गीतबाट चाहिँ पक्का पनि धमाका मचाउँछन्। यो गीतले त लगभग लगभग 10 मिलियन भ्युज हान्छ होला जस्तो लाग्छ मलाई त।
10 मिलियन, 10 मिलियन
10 मिलियन 1 मिलियन त सबैले हान्छन् होइन, यस्तो खालको झ्याउरे गीतले हो कि हान्ने लाग्छ होइन, यस्तो खालको झ्याउरे गीत झ्याउरे डान्सले हो नि त लाग्छ होइन।
झ्याउरेकै डान्सिङ,
यो गीतले चाहिँ पक्का पनि होइन दुर्गेश थापाको गीतलाई पनि पछार्छ कि,
दुश्मन हेरेको हेरेलाई
दुश्मन हेरेको हेरै त सायद दुर्गेश थापा हेरेको हेरै हुन पनि बेरुन्न यहाँ यसपालि यो गीत आएपछि हुनसक्छ, त्यस्तो पनि भन्न सकिन्न, कसले भविष्य कसले के देखाएको छ र, होइन नि त।
यसपालि है है।
दुर्गेश थापाले पनि त त्यत्रो भ्युज आउला भनेर के सोचेको थियो र होइन। यसपालि चाहिँ बेनिसा हमाल र होइन लगभग पल शाहले बबाल नै गर्ने सम्भावना देखिएको छ। अब हेरौँ गर्न सक्छन् कि सक्दैनन्, त्यो त समयले बताउला होइन र।
सही हो सही हो सही हो। अनि सर पोस्टर त अब तपाईँले धमाका धमाका आयो, त्यसको चर्चा पनि गर्नुभयो होइन। अब चर्चा गरौँ साउनको 23 गतेको भिडन्तको बारेमा। सिटामोलसँग भिडन्त छ, अब लगभग लगभग 12-13 दिनपछि फेरि यता माग्ने राजा माग्ने बुढासँग पनि भिडन्त छ। अब यो भिडन्तको चपेटमा परेको बेलामा पल शाहले कतिको आफूलाई सफल बनाउन सक्लान्? अझै विशेष गरी पछिल्लो समयमा चाहिँ पल शाहको फिल्महरू अलिकति ब्याकवर्ड गइरहेको टाइममा चाहिँ यस विषयमा तपाईँको धारणा के छ?
यस्तो हो कि सर, अब सिटामोल अनि मोहर यो दुईटा चलचित्रको भिडन्त छ होइन। अब यी दुईवटै चलचित्रको भिडन्तको बारेमा चर्चा गर्ने हो भने सिटामोल यानि सौगात मल्लको नि back to back film flop खाइरहेको छ है। उनको पनि खासै भरोसा छैन कि सिटामोलले बबाल नै गर्न सक्छ भनेर। अब यता पल शाहको पनि अवस्था अलिकति त्यस्तै त्यस्तै छ, लगातार फिल्महरू फ्लप खाइरहेका छन् र यो फिल्मबाट चाहिँ उनको बबाल कमब्याक हुन्छ भनेर अनुमान लगाएको छ है। अब भन्ने हो भने दुइटैको अवस्था एकदमै गम्भीर गम्भीर छ, दुइटै भिडन्तमा लागिरहेका छन् होइन। सिटामोल भनेको एकदमै डेन्जर खुङखार फिल्म त होइन, तर पनि टिजरलाई चाहिँ दर्शकहरूले मन पराएको छन् कि, बुझ्नुभयो नि। टिजरमा चाहिँ तपाईँको मोहरको टिजर र सिटामोलको टिजर दुईवटा टिजरलाई यसरी बोकेर तुला हाल्ने हो भने यता सिटामोलको गरुङ्गो भयो, 10 लाख भ्युज प्राप्त गरिसक्यो, यता अहिलेसम्म 6 लाख पनि पाउन सकेका छैनन् पल शाहले। भनेपछि पल शाहलाई अलिकति खतराको घन्टी बज्ने हो कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तर पनि अब अलिकति फ्यानहरूको उसले हेर्ने हो भने पनि पल शाहले धमाका मचाउँछन्, किन भन्दा पल शाह आफैले भनेका छन् नि त यार। पल शाहलाई होइन तपाईँ भारतको बोर्डरतिर जानुहोस्, चिनको बोर्डरतिर जानुहोस्, सबैले चिन्छन्। यहाँ कसलाई चिन्, महानायक राय समाललाई पनि चिन्दैनन्, उस्तै परे अनमोल केसीलाई चिन्दैनन्, उस्तै परे प्रदीप खड्कालाई चिन्दैनन्, तर पल शाहलाई संसारले चिन्छ, किन भन्दा उनी म्युजिक भिडियोमा काम गर्छन्।
उस्तै परे। ए म्युजिक भिडियोमा काम गरेपछि सबैलाई चिन्छ।
त्यो त उनले भनेका छन् नि त होइन र, उनले भनेका छन् नि त।
ए
भनेपछि त उनको त अब फ्यान बेस त डेन्जरै छ होइन। त्यही भएर
होइन, फ्यान बेस त छ, फेसबुकमा पनि 1 मिलियनभन्दा बढी उनको फलोइङ छ होइन। अनि जहाँ गए त्यहीँ मान्छेहरू पुरा आइरहेका हुन्छन्, एकदम फ्यान बेस त राम्रो छ नि त जे भए पनि। त्यो हिसाबले तपाईँलाई के लाग्छ, मोहरले के भिडन्तमा आगो बाल्न सक्ला त?
यस्तो मोहरले भिडन्तमा आगो बाल्न सक्छ, तर त्यसको लागि फ्यानहरू सबैले एकदमै बबाल तरिकाले सपोर्ट गर्नुपर्छ कि, किन भन्दा भिडन्त भनेको सिटामोलसँग मात्रै छैन, अर्को एउटा बब्बर शेर माग्ने राजा होइन, नेपाली चलचित्र क्षेत्रका बब्बर शेरै भनिन्छ उनलाई।
महँगा सुपरस्टार
ए आमा 61 लाख लिने महँगा सुपरस्टार हुने उनी होइन, माग्ने बुढा माग्ने बुढाको अब टिजरले पनि 4-5 दिनमै लगभग लगभग 1 मिलियन भ्युज हानिसकेको थियो, अहिले त कति हाने होला। भनेपछि त्यो फिल्मको क्रेज छुट्टै छ। भिडन्त त त्यो फिल्मसँग नै हुन्छ, किन भन्दा लगभग 10-12 दिनमै फिल्म सफल होला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। यदि सफल भए त ठिकै छ होइन र, सफल भएन भने त फेरि भिडन्त त गर्नु पऱ्यो नि त। त्यही भएर पनि भिडन्त त हुन्छ नै। त्यही भएर अब चलचित्रको कन्टेन्टमा कतिको दम छ, मोहरले कतिको धमाका मचाउँछ होइन, विशेष गरी पल शाहका फ्यानहरू कतिको जाग्छन्, जाग्ने बेला आएको छ। अब हेरौँ जागेर धमाका मचायो भने होइन बबालले हुन्छ। अब हेरौँ विशेष गरी के हो भन्दा भोलि आउने गीत कस्तो आउँछ त नि। बेनिसा हमाल भनेको त मलाई बबाल लाग्छ कि हेऱ्यो भने त होइन, बेनिसा हमाल बबाल छ, अहिलेसम्म बबाल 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 मात्रै छ कि कबाड कुनै पनि छैन कि, बुझ्नुभयो नि। अब उपहारमा पनि मलाई सबभन्दा बबाल अभिनय लागेको भनेकै बेनिसा हमालको, छक्का पन्जा 4 त भनिहालेँ मैले होइन। त्यसै गरी अर्को एउटा फिल्म थियो नि हात्तीछाप, हात्तीछाप फिल्म पनि बक्स अफिसमा त फ्लप खायो होइन, तर हेरौँ न बेनिसा हमालको अभिनय बबाल थियो नि त होइन, बबाल थियो कि बेनिसा हमालको अभिनय, त्यो उनको अभिनय यस्तो जबरजस्त थियो कि होइन, पुरा महारानीको पुरा उनले भूमिका निभाएकी थिइन् फिल्मभित्र होइन, बबाल गरेकी थिइन् यार, पुरा हिन्दी फिल्महरू जस्तो सुकै एक्टिङ पनि गर्न सक्ने कि उनले, त्यो चाहिँ उनलाई मान्नुपर्छ कि। त्यही भएर पनि यो फिल्म केही न केही छ है भनेर मैले सोचिरहेको छु। अब हेरौँ मेरो अनुमान कस्तो हुन्छ, अब दर्शकहरूले कतिको मन पराउँछन् भनेर।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरू चाहिँ होइन पल शाहको कतिको ठुलो फ्यान हुनुहुन्छ, मोहर हेर्नका लागि कतिको तडपिरहनु भएको छ, मोहरबाट पल शाहले धमाका मचाउन सक्लान् कि नसक्लान् त के छ, कस्तो होला त धमाका भिडन्त, तपाईँहरूलाई कस्तो के लाग्छ, तपाईँहरू पल शाहको साँच्चै नै ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह ह्यासट्याग मोहर भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.
Bye bye.